जसले चाहिँ नागरिकलाई न्याय दिनको लागि जुन खालको भूमिका निर्वाह गर्दै अगाडि बढे, संसदसम्म पुग्ने कर्म गरे रवि लामिछाने, त्यसको विरुद्ध रविलाई प्रतिशोध साध्दै जुन संसद पद निलम्बन गराउने र कठघरामा उभ्याउनसम्म पछि नपर्नेहरूलाई जनताको अदालतले दण्ड सजाय मात्रै होइन, कानुनी कारवाही शुद्ध गर्दै संसद प्रवेशमा निषेध लगाइदिएकोमा चाहिँ सबैभन्दा देशैभरिबाट जसले सहयोग गर्नुभयो सम्पूर्ण नागरिकलाई धन्यवाद दिन चाहन्छु।
के हिजोको त्यो जुन हिजोका दिनहरूमा एमाले, काङ्ग्रेस, माओवादीका नेताहरूले जुन रविमाथि जुन प्रतिशोध गरेका थिए, जनताले त्यसको बदला दिए होइन?
यस्तो हो, जनता जहिले पनि जनार्दन हुन्। अहिले रवि लामिछाने, बालेन शाह जो आमूल परिवर्तनको बादशाह भएर निक्लिएका थिए, यसैको परिणाम दुई तिहाईको बहुमत। अब पक्कै पनि नागरिकलाई न्याय दिनको लागि रवि बालेन डिपीको संयुक्त सक्रियतामा देशैभरिबाट सुशासनको सास फेर्न पाउने आशामा जनता छन्। त्यो पक्कै पनि कार्यान्वयन गर्नको लागि रासपा नेतृत्व सरकार, रासपा नेतृत्व टोली त्यो सबै एक्टिभ भएर लाग्छ र जनतालाई न्याय दिन्छ भन्ने कुरामा आशावादी छ र आशावादी हुनु पनि पर्छ।
तर हिजोका दिनहरूमा रासोपाले जसरी एउटा जुन आकाङ्क्षा लिएर जसरी जनता सामु गएको थियो, तर त्योभन्दा बहुमत पायो कि जनताबाट जुन अपेक्षा गरेको भन्दा धेरै माया पायो।
हजुर,
यो लहर कसरी आयो, यसलाई यो आउनुलाई कसरी हेर्नु भएको छ?
सबैभन्दा पहिला जो रवि लामिछानेको प्रतिशोधको विरुद्ध हस्ताक्षर अभियान सुरु भयो। हस्ताक्षर अभियान सुरु हुँदाखेरि पहिल्यै दिन रासपा कार्यालयमा प्रवेश भन्दा पनि पहिल्यै दिन हस्ताक्षर अभियानमा चाहिँ सघाउनलाई ठाउँ ठाउँबाट उपस्थिति हुन अनुरोध गर्दै हरेक चोक चोकमा बुथ बुथमा पुगेको छु कि म रासपालाई सघाउनको लागि, रविलाई न्याय दिलाउन हस्ताक्षर अभियानमा। त्यो बेलामा जहाँ गएर हस्ताक्षर गरेर निक्लिनु हुने केही पात्रहरूलाई म के भन्थेँ भने, तपाईँहरूको हस्ताक्षर मात्रै हो कि भोलि भोट पनि दिनुहुन्छ भनेर म सोध्थेँ त्यही बेलामा। र उहाँहरू के भन्नुहुन्थ्यो भने, अहिले रविलाई अन्याय पर्दा सघायौँ भने भोलि जनतालाई न्याय दिँदा हामीलाई न्याय पाउने बेलामा सघाउँदैनौँ त भन्नुहुन्थ्यो कि केही पात्रहरूले।
आखिर जनताले हिजोका दिनमा रवि लामिछानेले जसरी 40-45 लाखको हस्ताक्षर भएको थियो त्यो प्रमाणित गरे होइन?
हजुर, एकदम एकदम एकदम
त्यो हिजोको दिनमा त्यो हस्ताक्षर आज प्रमाणित भयो होइन?
एकदमै यति सहज रूपमा स्वीकारेर
जुन हिजोका दिनमा त्यो 40-45 लाख चाहिँ फेक हो, यो जुन नक्कली हो भन्ने गर्दै थियो नि, त्यो आज प्रमाणित भयो होइन?
केही पात्रहरूले सामाजिक सञ्जालमा खुलेर बोलेको सुन्न पाइन्छ, हेर्न पाइन्छ र अहिले पनि देख्न पाइन्छ। के भन्नुभएको थियो त उहाँहरूले भने, रवि लामिछानेको केही ठाउँमा बुथ राखे जस्तो गरेर दाहिने हात र देब्रे हातले हस्ताक्षर गर्छन्, यो सबै फेक हो भनेको चाहिँ नि सुन्न पाइन्छ। तर त्यो होइन, सत्य रहेछ भन्ने आधार र प्रमाण चाहिँ के भेटियो त भन्दा अहिले पाएको मतले प्रमाणित गरिदियो।
अब यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीले जुन घोषणा गरिसकेको थियो रवि र बालेनलाई, जुन बालेन शाहलाई भावी प्रधानमन्त्री घोषणा गरेर चुनावी मैदानमा उभिएको थियो, तर यतिखेर विभिन्न नाना थरीका कुराहरू सुनिन थालेका छन्।
हजुर,
अब रवि लामिछानेले बालेन शाहलाई प्रधानमन्त्री पद दिँदैनन्, त्यसमाथि उनीहरूको भित्र किचलो चलिसक्यो भन्ने कुरा छ, यसलाई कसरी हेर्नु भएको छ?
एउटा कुरो चाहिँ के हो भने फुटको राजनीति गरेर अहिलेसम्म सत्ता टिकाउँदै भागभन्डाको राजनीति गरेर पदीय हैसियत जमाउँदै आउनेहरूले रवि बालेन या त रासपाका अहिलेका कोर टिमहरूलाई पनि फुटाउनको लागि खेल खेल्छन्, त्यो पक्का कुरो हो। केही पात्रहरू त्यस्ता भेटिएका छन्, त्यस्ता परेका छन् र त्यस्ता प्रवेश गरेका पनि होलान् जो पार्टीलाई त्यहाँ गइसकेपछि फुटाउनुपर्छ, फुटाएर पनि स्वार्थ लिनुपर्छ भन्नेहरू पनि होलान्। तर बालेन शाह नेतृत्वको टिम, रवि लामिछाने नेतृत्वको टिम जो हिजोदेखि रासपालाई बलियो बनाउँदै देश र जनतालाई न्याय दिनुपर्छ भन्नेहरू जस्तो सुकै अवस्थामा पनि एकजुट भएर अगाडि बढ्न उनीहरू हातेमालो गर्न तयार छन्।
भावी प्रधानमन्त्रीको, अबको प्रधानमन्त्रीको
बालेन शाह त्यो नि सोधिरहने कुरा हो र। 5 वर्ष ढुक्कसँग बालेन शाहले प्रधानमन्त्री चलाउँछन्, त्यसपछि विधिको शासन कार्यान्वयन हुने बेलामा अब दोस्रो चरण बालेन जाने नजाने भन्ने कुरो चाहिँ फेरि समीक्षाको विषय हो। पहिलो चरण कसले चलाउँछ भनेर अब सोध्ने होइन।
तर रासपाकै माधव सर, रासपाकै केही नेताहरूले खै रवि र बालेन बिच के सम्झौता भएको छ त्यो हामीलाई थाहा छैन भन्दै गरेको जुन आवाजहरू पनि उठ्न थालिसके।
5 वर्ष हजुर
यता बालेन शाहकै जुन दाहिने हात भनिएका राजु पाण्डेले त झन् धम्कीपूर्ण तरिकाले दिइरहनु भएको छ, दायाँ बायाँ कसैले पनि केही गर्न पाउँदैन, पहिले फिक्स भइसकेको छ, त्यसमा बिचमा बोल्ने हो भने चाहिँ कसैलाई बाँकी रहँदैन, कोही छुटो कसैलाई छुटो अधिकार छैन भन्दै हुनुहुन्छ।
यो यस्तो यो एउटा कुरो के भने विवादास्पद तर्क गरेर विवादास्पद अभिव्यक्ति दिएर या त स्वार्थका लागि बोल्नेहरूको भन्दा पनि रासपाका अहिले जितेका सांसद हुन् या त हिजो नेता बनेर रहेका नेता हुन्। नेताले आफूले आफ्नै पद त्यागेर ब्याक भएर बालेन शाहलाई वरिष्ठ स्वीकारेको, रवि लामिछानेले आफूले पाउँदै गरेको प्रधानमन्त्री पद या त आफ्नो निर्देशनमा चल्ने प्रधानमन्त्री पद बालेन शाहलाई दिएको। त्यसकारणले बालेन र रवि भनेको एक रथका दुई पाङ्ग्रा हुन्। यिनीहरूमा विभाजन हुँदैनन्, यिनीहरू विभाजित भएर फुट्दैनन् र विभाजित हुने कुरो पनि यो बेकारको हल्ला मात्रै हो। र यो तपाईँले उठाउनु भएको डिपी अर्याललाई सोधिएको प्रश्न र डिपी अर्यालले दिनुभएको उत्तर, अबको प्रधानमन्त्री को पहिलो प्रश्न, र बालेन शाह 5 वर्षकै प्रधानमन्त्री हुन् भनेर चाहिँ सोधिएको दोस्रो प्रश्न। हिजो 7 बुँदे सम्झौता भएर भएको निर्णय त कार्यान्वयन गर्ने हो, कार्यान्वयन हुने हो, कार्यान्वयन गराउने हो, त्यसमा विवादित किन गराउने, विवादित किन बनाउने र विवादित हुनुको कारण के थियो? पक्कै पनि त्यहाँनिर विभाजित गर्नको लागि ल्याइएको प्रतिक्रिया हो। केही मिडिया ट्रायल गर्दैमा यो सफल हुन्छ भनेर नबुझे हुन्छ।
यो
भावी अब बन्ने प्रधानमन्त्री पनि बालेन शाह हो, भावी नेतृत्व सम्हाल्ने पनि रवि हो। रवि र बालेनको नेतृत्वमा पक्कै पनि यो देशले न्याय पाउँछ, जनताले न्याय पाउँछन्। 5 वर्ष यो दुई तिहाईको सरकार राम्रोसँग टिक्नुपर्छ, यही हो मेरो चाहिँ बुझाइ।
रवि र बालेनलाई कसले जुधाउँदैछ, रवि बालेनलाई कसले फुटाउँदैछ? जसरी अहिले सामाजिक सञ्जालमा अनुचित तरिकाले टिका टिप्पणी भइरहेको छ, विवाद भइरहेको छ। कतिले भन्दैछन् रविले गर्दा चाहिँ यो देशको यो घन्टीको जनलहर हो भन्दैछन्, कतिले भन्दैछन् बालेनले गर्दा यो घन्टीको जनलहर हो, बालेनले गर्दा यो दुई तिहाई आउने अवस्था बनेको भन्दैछन्। खास यो कसले कसलाई भिडाउँदैछ र कसरी यो चाहिँ यो जुन यसरी आएको छ यो माहौल, कसरी किन यो बन्यो?
बाहिर बजारमा कुरा गरेर नथाक्नेहरू, अरूकै कमी कमजोरी खोजेर अरूलाई नै क्रिटिसाइज गर्दै अरूका तर्कले समय व्यतीत गर्न चाहन्छन्, त्यही पात्रहरू हुन्। अहिले रविको बढी कि बालेनको बढी, बालेनले धेरै गरे कि रविले धेरै गरे, दुईटाले बराबर गरे।
तपाईँको विश्लेषण के हो?
जुन दिन मधेसको धनुषाबाट सुरु भएको जनलहर देशैभरि बालेन केही दिन बढी घुम्नु होला जो रवि बिरामी भएको बेलामा, अन्यथा देशैभरि रवि र बालेन सँगसँगै घुमेका छन्, सँगसँगै भोट मागेका छन्, समान हैसियतले दौडिएका छन्, बराबर खटेका छन्। रह्यो कसको प्रभाव कति पर्यो कसको प्रभाव कति परेन भन्ने भन्दा पनि यो रासपा पार्टीलाई संस्थागत र साङ्गठनिक रूपले भूमिका खेल्ने डिपी अर्याल लगायतका सम्पूर्ण टिमहरू र सक्रिय रूपमा देशैभरि सक्रियता देखाउने बालेन र रवि दुईजना, दुवैजनाको जति भूमिका छ बराबर छ भन्ने बुझ्छु मैले।
अब यतिखेर हजुर,
अब पक्नुहोस्, अब जुन बालेनको क्रेजले बढी आयो या त रविको क्रेजले बढी आयो भन्ने भन्दा पनि अहिले दुई तिहाई त्यस कारणले दिएको हो कि तिमीहरूसँग देश बनाउने खाका छ, तिमीहरूसँग देश चलाउन सक्ने क्षमता छ, तिमीहरूसँग सबैलाई समेट्न सक्ने आँट छ, तिमीहरूले केही गर्छौ भनेर दिएको हो। त्यस कारणले यो सानो यो ठुलो, यसले धेरै यसले थोरै भनेर यो क्रिया प्रतिक्रिया गर्नु त्यति न्यायोचित हुन्छ जस्तो मलाई लाग्दैन।
अब यतिखेर सामाजिक सञ्जालमा चर्चा आए अनुसार अबको अहिलेसम्मकै शक्तिशाली र 5 वर्ष कार्यकालका लागि र जनतालाई म्यान्डेट दिएको सरकारको प्रधानमन्त्री बालेन शाह र त्यसको गृहमन्त्री रवि लामिछाने भन्ने कुरा आएको छ।
मैले त सामाजिक सञ्जालबाट पटक पटक मागेको कुरा यस कारणले कि रवि लामिछाने सत्तामा एकछिन रवि लामिछाने सत्तामा नपुगेको भए र गृहमन्त्री नभएको भए देशैभरि लुटिएको र देशैभरिबाट भ्रष्टाचार भएको, यी 25वटा फाइल खोल्ने अन्तिम दिनसम्म गएको र केही बिचौलियाहरू पक्रिएकोसम्म समाचार हामीले सामाजिक सञ्जालमा पायौँ र हामीले नै तपाईँहरूको मिडिया मार्फत पनि त बोलेका छौँ।
अब के फेरि पनि रवि गृहमन्त्री बन्दैछन्?
त्यो दिन कसले ल्याएको? रविले। त्यस कारणले रविलाई बाटो थाहा छ, रविलाई योजना थाहा छ, रविले हिजो एकचोटि गरिसक्नु भएको कारणले पनि गृहमन्त्री रविलाई बनाइदिएर यो देशको शासन सत्ता एकचोटि
आवश्यकता रविकै हुन्छ गृह मन्त्रालयमा।
यस्तो गृह मन्त्रालयमा गृहमन्त्री चुन्ने अधिकार र गृहमन्त्री कसलाई बनाउने भन्ने अधिकार त अहिले रासपा पार्टीको चाहिँ बन्दै गर्नुहुने प्रधानमन्त्री र प्रधानमन्त्रीले मलाई यो मान्छे भए सजिलो हुन्छ भन्ने पात्र नै पहिलो महत्त्व हुन्छ। तर पनि मैले मेरो आफ्नो ठाउँबाट या त देश र जनताले बुझ्ने गरी छोटो भाषामा मैले भन्दा के हो भने हिजो सबै एक चरण दुई चरणसम्म काम गरिसकेको कारणले पनि, केही ज्ञान भएको कारणले पनि र उनी पनि निडर पात्र भएको कारणले रवि जत्तिका आँटिला पात्र भए भने बालेनलाई पनि सहज हुन्छ र अबको दुई तिहाईको सरकारलाई पनि काम गर्न सजिलो हुन्छ भनेर रवि गृहमन्त्री हुनुपर्छ भन्ने मेरो प्रस्ताव हो।
जसरी रवि लामिछाने भ्रष्टाचारीमाथि जुन निर्मम भएर जसरी आक्रामक ढङ्गले अगाडि बढ्नुहुन्छ, त्यत्तिको आँटिलो व्यक्ति रवि लामिछाने जतिको गृह मन्त्रालयमा आवश्यकता हो, होइन?
हजुर, अब भोलिको दिनमा अर्को कुनै जन्मेला रवि जत्तिकै आँटिलो र चाहिँ ठाडो प्रतिकार गर्न सक्ने पात्र जन्मेला, तर अहिलेको पिरियडसम्म, यो पिरियडमा जब सत्तामा जाने बेलासम्म देखिएको पात्रमा अहिले रवि नै हो।
यो यतिखेर दुई तिहाईको सरकार अब बन्दैछ, चैत 5 गतेसम्म लगभग त पूर्णता पाउनेछ भन्ने पनि अपेक्षा गरिएको छ।
हजुर हजुर,
यो दुई तिहाईको सरकारको समय अवधि कति देख्नुहुन्छ? हिजोका दिनहरूमा एमाले काङ्ग्रेसको गठबन्धनको सरकार पनि दुई तिहाईकै सरकार थियो, तर कतिले भन्दैछन् यो
अब यसो नजाउँ न, सुन्नुहोस् न, आज ढोका खोल्दैछ, ढोका खोलेर भित्र पसिसकेपछि कसले कुन कुनामा बस्ने अथवा कसले चाहिँ ढोकाको सिधा बस्ने भन्ने खालको तर्क अहिले नगरौँ कि यो सरकार 5 वर्षको लागि दिएको 5 वर्ष चल्छ। दुई तिहाईको सरकारले देश र जनतालाई कानुनदेखि न्यायसम्म, व्यवसायदेखि बाँच्ने आधारसम्म सबै निर्माण गर्नको लागि कटिबद्ध भएर गएको सरकारले कति वर्ष ठिक छैन, 5 वर्ष ठिक छ, त्यसपछि 5-5 वर्ष गरेर पटक पटक टिप्छ भन्ने ढुक्क हुनुहोस्।
तर माधव सर, हिजोका दिनमा गठबन्धनको सरकार, एमाले काङ्ग्रेसको गठबन्धनको सरकार पनि दुई तिहाई थियो नि, तर दुई तिहाईको दम्बले हेर्नुहोस् त जेनजीमा लखट्टी माग्नु पर्यो, कतै रासपा पनि त्यो अवस्था त आउँदैन, कतै दुई तिहाईको दम्बले गर्दा लखट्टी माग्न पर्ने अवस्था वातावरण बन्दैन कतै?
हजुर सुन्नुहोस्, रासपामा सुन्नुहोस् न, रासपामा 35 वर्ष भ्रष्टाचार गरेको को गएको छ? रासपामा पटक पटक देश लुट्नेहरू को परेको छ? यदि छ भने उसलाई पनि भोलि लखेट्न सकिएला पात्र है। तर रासपाभित्र देश र जनतालाई माया गर्ने पर्याप्त मात्रा गएका छन्, त्यस कारणले पनि देश र जनताले न्याय पाउँछ। पक्कै पनि यिनीहरू 5 वर्ष ढुक्कले चल्छ।
अब के त बालेनले हजुर
रह्यो तपाईँले पक्नुहोस्, तपाईँले जुन हिजोको जस्तो लखेटिनु पर्ला नि रासपा भन्दै गर्दा रासपा अब 16 वर्षमा 16औं शताब्दीतिर फर्किँदैन, किनकि बास रासपालाई ढुङ्गे युग होइन, आमूल परिवर्तन नयाँ युग चाहिएको छ।
ढुङ्गे युगमा फर्किँदैन होइन?
त्यस कारणले नयाँ युग त अबको जेनजी पुस्ता, अहिलेको युवा पुस्ता र सक्रिय नागरिकले चाहन्छ। त्यस कारणले पनि परिवर्तन गर्न आएको पार्टीलाई तिरस्कार गर्ने अवस्था आउँदैन।
तर जुन दुई तिहाईको सरकारमा पनि यतिखेर विभिन्न आलोचना भइरहेका छन्। अब राजु पाण्डेलाई पनि गृहमन्त्री बनाउने कुरा पनि आएको छ, यसलाई कसरी हेर्नु भएको छ?
मैले सबैभन्दा पहिला त काठमाडौँ क्षेत्र नम्बर 3, काठमाडौँ क्षेत्र नम्बर 3 का सांसद राजुनाथ पाण्डे म नजिकबाट निहाल्ने पात्र भएको कारणले पनि र हामी नजिकै भएर जोडिएर हेलो हाई चलेको साथी जस्तो भएको कारणले पनि उहाँलाई म मेरो तर्फबाट अथवा चाहिँ यो समग्र देशवासीको तर्फबाट मैले के भन्छु भने रवि लामिछानेले नै अवसर पाउने हो भने अरू कोही पनि गृहमन्त्री हुनु पर्दैन। यस कारणले कि रवि लामिछानेले पनि देश र जनतालाई न्याय दिने हो र रविको ठाउँमा अर्को कोही गयो भने पनि देश र जनतालाई न्याय दिने हो।
तर यतिखेर हजुर, तर प्रधानमन्त्री बालेन शाह हुनुहुन्छ, बालेन शाहको दाहिने हात राजु पाण्डे हुनुहुन्छ।
ठिक छ त, राजु पाण्डेलाई हामीले तिरस्कार गर्नुपर्छ, बहिष्कारै गर्नुपर्छ भने हो र राजु पाण्डेलाई भोलिको दिनमा कुनै स्थान दिन सकिएला, गृहमन्त्री दिने नदिने भन्ने कुरो मेरो बसको कुरोमा मैले अघि नै भनिसकेँ। के हो भने बालेन प्रधानमन्त्री भइसकेपछि रासपा पार्टीको निर्णय नै अन्तिम निर्णय हुन्छ। त्यस कारणले भोलि गृहमन्त्री को आउँछ, अर्थमन्त्री को आउँछ, चाहिँ कानुन मन्त्री को आउँछ, शिक्षा मन्त्री को आउँछ भनेर बहस नगरौँ।
तर माधव सर, अर्थमन्त्रीको पनि अहिले चर्को आलोचना पनि विवाद पनि हुन थालेको छ।
जति धेरै हजुर
अब रवि लामिछानेले एक कार्यक्रममा भन्नुभएको थियो स्वर्णिम वाग्लेलाई, स्वर्णिमजी अब बजेट लेख्न तयार गर्नुहोस्, अर्थमन्त्रीको रूपमा उहाँले घोषणा गरिसक्नु भएको छ।
हजुर
तर बालेन शाहले फेरि अहिलेकै अर्थमन्त्री रामेश्वर खनाललाई नै राख्ने भनेर पनि बहस चलिरहेको छ। कतै रासोपाभित्र किचलो त आउने होइन, पार्टी फुट्ने अवस्था त बन्दैन।
म आउँदैन। एउटा कुरो के बुझ्नुहोस् भने जसले आफ्नो घर बनाउन सक्दैन भने उसले अरूले बनाउँदै गरेको घरको जग हेरेर विवाद सुरु गर्छ अरे के। त्यसले बनाउन लागेको जग अलिकति ठुलो हालिदिया भए हुन्थ्यो अथवा अलिकति बाङ्गो हालिदिया भए हुन्थ्यो भनेर उसको घर जस्तो हाल्यो नि उसलाई चित्त बुझेर हाल्यो नि। रासपाले अहिले गर्दै गरेको र बनाउँदै गरेको सरकारको नेतृत्व गर्न सक्ने हैसियतलाई नै अर्थमन्त्री, गृहमन्त्री र कानुन मन्त्री दिन्छ। किनकि यहाँ कानुन पनि पास गर्नु छ, कानुन पनि थुप्रै बन्नु छ, अर्थले अर्थतन्त्रको लागि पनि धेरै ठुलो फड्को मार्नु छ। अर्को गृह प्रशासनले निडर भएर रविको जस्तै मलाई नचलाउनुहोस्, सक्नुहुन्न भन्ने पात्र खडा गर्नु छ।
तर यतिखेर फेरि बालेन शाह प्रधानमन्त्री भन्दै गर्दाखेरि यतिखेर अर्को बहस पनि चल्न थालेको छ।
हजुर,
अब सांसदहरू मन्त्री बन्न नपाउने अनि बाहिरबाट विज्ञहरू चाहिँ मन्त्री बनाउने भन्ने कुरा पनि बहस चलिरहेको छ। यो विषयलाई कसरी हेर्नु भएको छ?
त्यो सबैभन्दा त्यसरी भनिएको होइन, त्यसरी आएको टिका टिप्पणी पनि होइन। केही विज्ञहरू 100जना भन्नुभएको छ रवि लामिछानेले, 100जना विज्ञहरूलाई चाहिँ आफ्नो विज्ञता सहित तपाईँहरूले चाहिँ सम्पर्क राख्नुहोस् अथवा उपस्थिति हुनुहोस् भन्नुको पछाडि ती 100जनालाई मन्त्री बनाउनलाई होला? हामी कहाँ गइरहेछौँ, हामी कता फर्किरहेछौँ? केही पात्र त्यस्ता मन्त्री बन्न लागेका विद्वानहरू भए भने हालिदिँदा के फरक पर्छ? केही पात्र है, मैले फेरि पनि दोहोऱ्याउन चाहेँ, जो 20जना बन्ला, 25जनाको मन्त्रीमण्डल बन्ला या त 15जनाको मन्त्रीमण्डल बन्ला, सानो बनोस्, चुस्त बनोस्, दुरुस्त बनोस्, फुर्तिलो बनोस्, ती 7-8 जना 10 जनाले पनि त गर्न चाहँदा त 6 महिनामा चुनाव भयो, शान्तिपूर्ण तरिकाले भयो, 6 महिनामा चाहिँ नि सम्पूर्ण काम कारवाहीहरू गरियो, कसैलाई अन्याय नगरिकन गरियो, गर्न चाहे त सकिँदो रहेछ नि त। त्यस कारणले भद्दा बनाउनु पर्दैन, चुस्त बनाओस्, सबैलाई भागभन्डा चाहिँदैन, निश्चितलाई दियोस्। तर कम्तीमा पनि त्यसमा विज्ञ परे भने, गएर सांसद परे भने, कानुनले दिँदो रहेछ भने त्यसलाई त किन हामीले अहिले टिका टिप्पणी गर्नु पर्यो?
अब यतिखेर राजसभाले जुन बहुमत, जुन 2/3 सरकार बनाउने लगभग पक्कापक्की देखिएको छ, तर दुईवटा सिट जति पुगेको छैन।
हजुर हजुर हजुर।
अब स्वतन्त्र उम्मेद्वार महावीर पुन रासोपामा आउलान् कि नआउलान्, रासोपाको समर्थनमा उभिएलान् कि नउभिएलान्, तपाईँलाई के लाग्छ?
2/3 सरकार कतिखेर जरुर छ दुई सांसद, तपाईँले याद गर्नुभएको छ? 2/3 जतिखेर कानुनले पास गर्नुपर्ने, मुद्दा संशोधन गर्नुपर्ने, मुद्दा चेन्ज गर्नुपर्ने या त्यो कानुनै परिमार्जन गर्नुपर्ने बेलालाई मात्रै 2/3 आवश्यक हो कि होइन?
संविधान संशोधन गर्ने बेला पनि आवश्यक पर्यो।
अहिले किन गर्नु पर्यो त संविधान संशोधन?
तर राजसभाले आफ्नो करार पत्रमा त राखेको छ नि, संविधान संशोधन गर्छौँ, संविधान संशोधनको लागि 3 महिनाभित्र हामीले बहस पत्र तयार गर्छौँ भन्दैछ।
अहिले सरकार बनाउनु पर्यो। सुन्नुहोस् न, पक्नुहोस् न, म त्यहाँ गएको त्यति बेला जतिखेर कानुन संशोधन गर्न आवश्यक पर्छ, संविधान भन्नुहोस् अथवा संविधानका बुँदा संशोधन गर्ने बेलामा रासपाले दुईजना मान्छे ल्याउन नसक्ला, रासपालाई दुईजनाले नसगाउला, अरू विपक्ष दल छैन, काङ्ग्रेस एमाले दिएन भन्दैमा अरू आउँदैन भन्ने हुन्छ?
छन्।
आवश्यक पर्दाखेरि पक्कै पनि रासपालाई सघाउनको लागि पूर्वबाट उदाएको श्रम संस्कृति पार्टी छ। हिजो पटक पटक रवि लामिछानेलाई साथ दिँदै रासपालाई साथ दिएको प्रचण्ड पार्टी छ, नेपाल कम्युनिस्ट पार्टी। त्यसै गरी राप्रपा छ, पटक पटक संसदमा ज्ञानेन्द्र साईले चाहिँ बोल्नु भएको छ रविको पक्षमा कति छन्, रासपाको पक्षमा कति छन्। त्यस्ताले त सघाउँछन् नि त, निस्वार्थ भएर लाग्ने त लागिहाल्छ नि।
अब के त जनताले, माधव सर, जनताले जसरी आँखा चिम्लेर जसरी भोट दिएका छन् रासोपालाई, जुन लगभग 2/3 पुगेको छ, के त जनताको म्यान्डेट अनुसार संविधान संशोधन हिजोका दिनमा काम कारबाहीमा जसरी संविधान बाधक बनेको थियो त्यो सबै काम ती बाधकहरू सल्टाउँछ रासोपाले?
बाधा अवरोधहरू फुकाउँदै देश र जनतालाई न्याय दिनको लागि, जनताको न्यायको पक्षमा उभिनको लागि सक्रिय भूमिका निर्वाह गर्दै पक्कै पनि पर्दाखेरि संविधान पनि संशोधन गरेर अगाडि बढ्नको लागि रासपाले सक्छ, गर्छ र गरेर देखाउँछ।
हो। अब यतिखेर जेनजी आन्दोलनमा चरम दमन भयो, 19 जना युवाहरू संसद भवन अगाडि ढले र त्यसको छानबिनको लागि उच्च स्तरीय छानबिन आयोग गौरी बहादुर नेतृत्वमा, पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा छानबिन आयोग बन्यो, जुन छानबिन आयोगले प्रतिवेदन अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीलाई बुझाइसकेको छ र अन्तरिम सरकारलाई बुझाएको प्रतिवेदनमा तत्कालीन केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र आइजिपी चन्द्र कुबेर खापुङलाई फौजदारी मुद्दा लगाउन सिफारिस गरेको छ।
हजुर हजुर।
अब के त अबको यो प्रतिवेदन कार्यान्वयन गर्ने जिम्मा रवि र बालेनलाई परेको छ। के रवि र बालेनले अब केपी शर्मा ओलीलाई जेलमा कोच्छन्? पूर्व गृहमन्त्री रमेश लेखकलाई जेलमा कोच्छन्?
सबैभन्दा पहिला यो जुन उच्चस्तरीय छानबिन समितिले तयार गरेको प्रतिवेदन सरकारलाई बुझाइसकेको अवस्था, पक्कै पनि चुनाव भइसकेको अवस्था, चुनावबाट आउन सक्ने परिणाम आइसकेको अवस्था।
अवस्था छ, आइसकेको छ।
अब सरकार बन्छ, सरकारले हिजोको काम कारबाहीका प्रक्रियाहरू नियमित आफ्नो कर्तव्य निर्वाह गर्दै अगाडि बढ्ने क्रममा दोषी ठहरिएका पात्रहरू को को पर्छन् भनेर चाहिँ खोज्ने कुरा होइन। अहिले एकछिन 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 एकछिन, जो जो दोषी देखिन्छ, जो जो भागीदार हुन्छ उसलाई कारबाही हुन्छ भन्ने सवालमा अहिले किन तर्क, अहिले किन तर्क?
छानबिन आयोगले त दोषी देख्यो त, छानबिन गर, पक्राउ गर, कारबाही गर भन्यो। बालेन शाहले जेलमा कोच्नुहुन्छ होइन भित्र सिधै र
पक्कै पनि कारबाहीको भागीदार हुनुपर्छ, दोषीलाई कारबाही हुनुपर्छ।
मान्छे मरेको छ, एउटा आमाको कोख रित्तिएको छ,
बस सबैभन्दा पहिला को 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 कारबाहीमा पर्छ भन्नेतिर नजाउँ, को कसको कोख रित्तिएको छ, कस्ता खालका चाहिँ नि नागरिकहरूको चाहिँ विवस्त हत्या गरियो,
एउटा महिलाको सिन्दुर पुछिएको छ। हो,
हत्या हुँदाखेरि अझ मजाकमा उडाइयो कि त्यो चाहिँ विडम्बनाको कुरो छ।
आतङ्ककारी हुन् भनियो, मर्न गए भनियो।
धेरै कुरा छन्। अब अहिले त फेरि केही सुध्रेका शब्दहरू आउन थालेका छन्। परिवर्तन हामीले स्वीकार्नुपर्छ, परिवर्तनबाट आएको हुन सक्ने सम्भावित सबै कुरा स्वीकार्नुपर्छ भन्ने आइसकेको छ।
माधव सर, अब के त
त्यसै गरी हिजो स्वीकारिदिएको भए पनि अलिकति सहानुभूति र एउटा आत्मआलोचना गर्ने ठाउँ हुन्थ्यो होला। आज हारिसकेको अवस्थामा र आफू अब पिछडिएको अवस्थामा चाहिँ अहिले के भन्न थालियो भने केही सङ्घ संस्थाहरूलाई पनि अहिले परिमार्जन र संशोधनतिर लग्न लागिसक्यो, दम्मबाट ब्याक हटेको अवस्था छ। त्यस कारणले दोषीले कारबाही भोग्नुपर्छ। दोषीलाई कारबाहीको भागीदार बन्नको लागि यो कानुनले पुगेन भने कानुन संशोधन गरेर पनि कारबाही गर्नुपर्छ।
केपी शर्मा ओलीको बुढेसकालको जिन्दगी जेलभित्र बास बस्ने बनाइदिने भयो होइन बालेन शाहले?
यस्तो हो। अब केपी ओली नै तत्कालीन अवस्थामा प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको ठाउँमा कसले भाग लिइदिनु पर्ने त?
केपी
उहाँकै कार्यकालमा चाहिँ गोली चलेको हो,
आफ्नो भागको जिम्मा लिनुपर्छ होइन,
पक्कै पर्छ त।
त्यसको भागीदार बन्नै पर्छ।
अब जसले गल्ती गर्यो त्यसको भागीदार बन्नै पर्छ।
अब यतिखेर अब पुराना दलहरू पनि अब लगभग केही हिसाबले सुध्रिएको अवस्था पनि देखिएको छ आफ्नो अभिव्यक्ति हेरे अनुसार।
हजुर हजुर हजुर।
अब केपी शर्मा ओलीले लज्जास्पद हारपछि एमाले भित्र बहस चलेको छ, केपी शर्मा ओलीले तत्काल राजीनामा दिएर अध्यक्ष पदबाट राजीनामा दिएर बाटो क्लियर गर्नुपर्छ भन्ने छ। यता काङ्ग्रेसमा पनि गगन थापाले पनि राजीनामा दिएर चाहिँ बाटो क्लियर गर्नुपर्छ भन्ने कुरा आएको छ। यसलाई कसरी हेर्नु भएको छ? के अब यिनीहरूले राजीनामा दिनुपर्छ कि पर्दैन? यिनीहरूमाथि नैतिकता भन्ने छ कि छैन? के देख्नुहुन्छ तपाईँले?
यस्तो हो, सबैभन्दा पहिला तपाईँले प्रश्न सँगसँगै उत्तर पनि दिनुभयो, धन्यवाद। किनकि केपी शर्मा ओली अस्ति मात्रै बन्नुभएको नयाँ अध्यक्ष, जो नयाँ अध्यक्षले बोल्दै गर्दाखेरि उहाँले यसलाई सुदृढ गरेर नयाँ सिराबाट राम्रो तरिकाले अवतरण गर्नको लागि चुनावमा जानुभएको, जनताले उहाँहरूलाई विश्वास गर्दैनन् त यो अध्याय सकिगयो नि। अब गगन थापा जो विशेष महाधिवेशनबाट सभापति बन्नुभएको, उहाँको सभापतित्व कालमा हिजोको भन्दा कति घट्यो, हिजोको भन्दा कति बढ्यो होइन कि अब गगन थापा नेतृत्वले नेपाली काङ्ग्रेसलाई जोगाएर राख्नुपर्छ, राख्न सक्छ भने राजीनामा दिनु परेन, होइन
विश्वप्रकाशजीले त राजीनामा दिनु पर्दैन भन्नु पऱ्यो।
हो। अब विश्वप्रकाशजी जान्नुहुन्छ त्यसको कुरा त, अब हामी कसरी जान्नु? हामीले बुझ्दाखेरि चाहिँ सबै सिस्टममा चलिदिएको भए हिजो यहाँ 78 जना मर्दा 76 जना सिद्धिँदाखेरि पनि राजीनामा दिनु पर्दैन भन्ने पनि थिएन नि त। यहाँ 19 जना मरिसक्दा राजीनामा दियो भने त रमेश लेखकले त 19 त्यो राजीनामा नदिएर ती सबै आन्दोलनका कुराहरू स्थगित गर्न वार्तामा बस्दिया भए यो दिन आउँदैन थियो कि?
आउँदैन थियो।
आफ्ना कमी कमजोरी त केलाइँदैन नि त्यहाँ त, अरूका दोषारोपणहरू मात्रै बताइन्छ। त्यस्तै एमालेको पार्टी अध्यक्षको विषय उहाँको बहस हो, उहाँहरूको पार्टीभित्रको कुरा हो, घरको कुरा हामीले किन त्यसको बहस बनाउनु र तैपनि देश र जनतालाई न्याय दिने हो भने हामी नै नसुध्रिकन अरूलाई सुधार्न सक्दैनौँ भन्ने कुरामा चाहिँ हामी ढुक्क हुनुपर्छ। गगन थापाको सवाल विशेष महाधिवेशन हो, अधिवेशन बाँकी छ, अधिवेशनमा जाने क्रममा के गरी जानुपर्छ भन्ने तयारी होला। त्यस कारणले राजीनामा दिने नदिने कुरा त पार्टीभित्रको नितान्त व्यक्तिगत कुरा जस्तै हो।
अब ठिक छ माधव सर, उसो त हामी अन्तिममा छौँ। एउटा पछिल्लो समय सामाजिक सञ्जालमा घटेको घटना र जुन सुर्खेतमा घटेको घटना एउटा निकै दर्दनाक घटना रहेको छ, जुन युनिसा विकको जुन जङ्गलमा लगेर बलात्कारपछि हत्या गरिएको भन्ने जुन एउटा दर्दनाक घटना छ।
हजुर हजुर हजुर, मैले सामाजिक सञ्जालबाट सुन्न पाएँ। नितान्त यो दुःख घडीमा जो आत्माको चिरशान्तिको कामना, जो दोषी छन् दोषीलाई हदैसम्मको कारबाही होस्, कानुनी दायरामा ल्याएर कटघरामा उभ्याउनु मात्रै कारबाही होइन कि अब यस्ता गतिविधि नहुनको लागि केही तत्कालीन घटेका घटना मात्रै नभएर भावी दिनमा यस्ता घटना घट्नै नसक्ने र नघट्नको लागि त्रसित हुने गरी।
अब माधव सर, हिजोका दिनहरूमा निर्मला पन्त, भागीरथ भट्टका जस्ता घटनाहरू चाहिँ गुपचुप भएका थिए।
हजुर हजुर,
जनमानसमा चर्को आवाज उठ्दाखेरि पनि ती निर्मलाले, भागीरथहरूले न्याय पाएनन्। अब के त युनिसाले यो अब नयाँ सरकार आएको छ, यो शक्तिशाली सरकार आएको छ, दुई तिहाईको सरकार आएको छ, के यो सरकारले युनिसालाई न्याय दिन्छ कि दिँदैन होला?
पक्कै।
के लाग्छ तपाईँलाई?
मलाई त अहिले पनि म तपाईँहरूको सामाजिक सञ्जाल मार्फत यो भन्छु, निर्मला पन्त लगायतका जो पीडित चेलीहरू जो मरेर पनि हामीले नाम सम्झिरहनुपर्छ, जसलाई हत्यापछि पनि हामीले कहिले पनि बिर्सिन नसकेका पात्रहरूलाई सदा सदाका लागि न्यायको ढोका खोल्नको लागि यो सरकार लागि पर्छ।
अब
र यो अब सरकारले पक्कै पक्कै पनि बस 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 न्याय दिनको लागि यो सरकार कटिबद्ध छ र दिन्छ।
के बालेन सरकारले न्याय दिन्छ निर्मला जस्ता व्यक्तिहरूलाई, भागीरथ भट्ट जस्तोलाई, युनिसा व्यक्तिहरूलाई न्याय दिन्छ? न्यायको कठेरामा उभ्याउँछ ती जुन?
यो सरकारले पक्कै पनि दोषीलाई कारवाही गर्छ र पीडितले न्याय पाउँछ भन्ने कुरामा म आशावादी छु।
हवस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
भयो होइन? ओइ।